तपाईँहरूकै छोरी चेली आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालिका। आजको कार्यक्रमको सञ्चालनको रूपमा म यहाँ उपस्थित छु। म तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। गण्डकी प्रदेश उद्योग तथा पर्यटन मन्त्रालय र सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय एकीकृत सेवा कार्यालय स्याङ्जाको आयोजनामा हुन गइरहेको आजको आमा समुहका सदस्यहरूलाई नेतृत्व विकास कार्यक्रममा हामी यहाँ उपस्थित छौँ। धेरैजना आमाहरू हुनुहुन्छ। तपाईँहरूको यो हौसला, तपाईँहरूलाई जुन कुरा सिक्नको लागि आफूमा भएको नेतृत्वलाई अझ निखार गर्नको लागि आज यहाँ उपस्थित हुनुहुन्छ। आशा छ आजको कार्यक्रमले पक्कै पनि हाम्रो नियमित उसमा हामीले गर्नुपर्ने कार्यहरूमा पक्कै पनि नयाँ परिवर्तन ल्याउनेछ। अब भने म कार्यक्रमलाई हाम्रो आजको अतिथिहरू पनि हाम्रो मुख्य आकर्षकहरू अतिथिहरूको आगमन भइसकेको छ। म सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। आमा समूह नेपालका समुदाय स्तरमा महिलाहरूको सहभागिता, सशक्तिकरण र समाधान हुँदै गएका कारण आमा समूहका पदाधिकारी तथा सदस्यहरूमा प्रभावकारी नेतृत्व, योजना निर्माण, निर्णय क्षमता, समन्वय र व्यवस्थापन सम्बन्धी सिप आवश्यक देखिएको छ। यसै सन्दर्भमा आमा समूहका सदस्यहरूलाई नेतृत्व क्षमता अभिवृद्धि गराउने, उनीहरूलाई आत्मविश्वासी, जिम्मेवार र सामाजिक रूपान्तरणमा सक्रिय नेतृत्वकर्ता बनाउने उद्देश्यले आमा समूह नेतृत्व विकास कार्यक्रम सञ्चालन गर्न आवश्यक भएको छ। गण्डकी प्रदेश सरकार सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत सामाजिक क्षेत्र हेर्ने स्याङ्जाको एकीकृत सेवा कार्यालयको आयोजनामा यस कार्यक्रम जागृति आमा समूह र जुग्ले बजार आमा समूहको सहकार्य र समन्वयमा सञ्चालन हुन गइरहेको छ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस कार्यक्रमले आमा समूहलाई केवल सामाजिक कार्यक्रम सञ्चालन गर्ने समूह मात्र नभई समुदायको विकासको साझेदार संस्था, स्थानीय सरकारको सहकार्यकर्ता तथा महिला सशक्तिकरणको महत्त्वपूर्ण माध्यमका रूपमा विकास गर्न सहयोग गर्ने अपेक्षा गरिएको छ। अब भने म कार्यक्रमलाई कति पनि ढिला नगरी अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि एकीकृत सेवा कार्यालय स्याङ्जाका कार्यालय प्रमुख जीवन पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमको अध्यक्ष आदरणीय जीवन पौडेलज्यूको अनुमति अनुरूप नै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन आजको हाम्रो कार्यक्रमको मुख्य आकर्षक आदरणीय व्यक्तित्व गण्डकी प्रदेश सरकार सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयका माननीय मन्त्री बिन्दु कुमार थापाज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा आदरणीय अतिथिज्यूहरूलाई आसन ग्रहण सँगसँगै खादा माला लगाएर सम्मान गरिदिनु हुन म आदिखोला इङ्ग्लिस बोर्डिङ स्कुलका शिक्षिकाज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। शिक्षिका निहारिका थापा र दीक्षा छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन आदिखोला गाउँपालिका उपाध्यक्ष सम्पूर्ण महिलाहरूको हामी महिलाहरूको हौसला प्रेरणा आदरणीय व्यक्तित्व आदिखोला गाउँपालिका उपाध्यक्ष सीता थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन आदिखोला गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हाम्रा आदरणीय अभिभावक आदरणीय व्यक्तित्व कृष्ण प्रसाद पनेरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन माननीय मन्त्री बिन्दु कुमार थापाज्यूको स्वकीय सचिव सूर्य पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रमको मुख्य प्रमुख प्रशिक्षक राष्ट्रिय मिडियाहरूको सर्वेक्षणमा नेपालकै प्रतिभाशाली 50 जना महिलाभित्र पर्न सफल महिला अधिकार समानताको लागि लागिरहनु भएको अधिवक्ता आदरणीय कुञ्जनी परियार प्यासीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन प्रदेश अस्पताल स्याङ्जाको एकद्वार सङ्कट व्यवस्थापन केन्द्र संयोजक गीता नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयका अन्य कर्मचारीज्यूहरूलाई पनि तथा एकीकृत सेवा कार्यालय स्याङ्जाका सम्पूर्ण कर्मचारीज्यूहरूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन जागृति आमा समूह अध्यक्ष तारादेवी पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन जुग्ले बजार आमा समूह अध्यक्ष मिलन कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रगतिशील आमा समूह बेत्यानी मन्जु थापाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिद्धेश्वरी आमा समूह कुन्तीका अध्यक्ष धनमाया विकाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदिखोला इङ्ग्लिस बोर्डिङ स्कुलका सम्पूर्ण शिक्षिकाज्यूहरूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हामीलाई मिडियाबाट सहयोग गरिदिनु हुने स्याङ्जा टेलिभिजनका आदरणीय स्याङ्जा टेलिभिजनबाट हामीलाई प्रत्यक्ष प्रसारण गरिदिनु हुने आदरणीय विनोद घताले र सृजन थापाज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण आदरणीय आमाहरू, आजको मुख्य आकर्षक म तपाईँहरूलाई भन्छु, आजको आमाहरू मुख्य आकर्षक हुनुहुन्छ। सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू पनि देखिरहेको छु, विद्यार्थी भाइ बहिनीहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रममा ज्ञानवर्धक महिला आमाहरूले बुझ्नै पर्ने र छिमेकको समाजमा बुझाउनै पर्ने कुराहरू समेटेर छोटो कक्षाहरू सिकेका कुराहरूले आदान प्रदान गर्नेछौँ भने भोलि हामी योग, ध्यान र जीवन विज्ञानबाट आमा समूहको नेतृत्व विकासका बहुआयामिक कक्षामा सामेल हुनेछौँ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। कृपया सम्पूर्ण आमाहरू धैर्य धारण गरेर नयाँ उत्साह जोससहित उपस्थित हुनुभएको छ। उहाँ हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आज यस कार्यक्रमलाई धेरै सहयोग गरेर जागृति आमा समूह र जुग्ले बजार आमा समूहले यस कार्यक्रमको सहकार्य गर्नुभएको छ। उहाँहरूको उपस्थिति पनि एकदमै राम्रो देखिएको छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी स्वागत नृत्यको लागि आदिखोला इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
प्रमुख आदरणीय व्यक्तित्व आजको कार्यक्रमका अध्यक्ष जीवन पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
समूहका सदस्यहरूलाई यो नेतृत्व विकास कार्यक्रम आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं गण्डकी प्रदेश सरकार सामाजिक विकास युवा तथा खेलकुद मन्त्री माननीय बिन्दु कुमार थापाज्यू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू आँधीखोला गाउँपालिका उपाध्यक्ष आदरणीय व्यक्तित्व सीता थापाज्यू, आँधीखोला गाउँपालिका वार्ड नम्बर 5 वडा अध्यक्षज्यू, त्यस्तै गरी आजको यस कार्यक्रममा महिलाहरू कानुनी व्यवस्था, महिला सशक्तिकरण, त्यस्तो विविध आयामबाट महिलाहरू अघि बढ्नुपर्छ भनेर महिलाहरूको उद्धार र महिलाहरूको कानुनी व्यवस्थाको बारेमा प्रशिक्षण गर्न आउनुभएको गीता नेउपाने म्याम, त्यस्तै गरी माननीय मन्त्रीज्यूको स्वकीय सचिवज्यू सूर्य थापा यही आँधीखोला गाउँपालिकाको हुनुहुन्छ, त्यस्तै गरी एकीकृत सेवा कार्यालय स्याङ्जाका सम्पूर्ण कर्मचारीज्यूहरू, त्यस्तै गरी मन्त्रालयका कर्मचारीज्यूहरू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका जागृति आमा समूह, जुगले आमा समूह, त्यस्तै गरी प्रगतिशील आमा समूह, सिद्धेश्वर आमा समूहका सदस्यज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। आमा समूहको हरेक क्षेत्रमा यो क्षमता वृद्धि गरेर अगाडि बढ्नुपर्दछ भन्ने मान्यता अनुसार यो कार्यक्रम आयोजना गरिएको सामाजिक न्याय र समानतामूलक समाजको स्थापना गर्दै समाजलाई एउटा समृद्धिको बाटोमा अगाडि बढाउन, विभेदरहित समाजको स्थापना गर्नको लागि कुनै पनि प्रकारको हिंसा नहोस् भनेर अगाडि आवाज उठाउने नै आमा समूह हो। स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारको एउटा साझेदारीको रूपमा, विकासको साझेदारीको रूपमा आमा समूह अत्यन्त महत्त्वपूर्ण काम, नेतृत्व निर्माणको काम, योजना निर्माणको काम, साथै एउटा समाजमा आत्मविश्वास बढाउनको लागि आमा समूहहरूले गर्दै आएको क्रियाकलाप एकदमै प्रशंसनीय छ। त्यसमा पनि हाम्रो यस आँधीखोला गाउँपालिकामा आज उपस्थित हुनुभएको मुख्य यो जागृति आमा समूह र जुगले आमा समूहको सहकार्य र हाम्रो छिमेकी केही आमा समूहहरूलाई आज हामीले अतिथिको रूपमा बोलाएका छौँ। उहाँहरूको एउटा क्रियाशीलताले नै यो समाजमा धेरै राम्रा कामहरू पनि भएका छन्। आज यहाँ माननीय मन्त्रीज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। विगतमा हाम्रो जुगले आमा समूहमा हाम्रो मन्त्रालयबाट बजेट परेर त्यहाँको पूर्वाधार अझै अधुरो रहेको छ। यस वर्ष अब आगामी आर्थिक वर्षको लागि उक्त आमा समूहको लागि त्यो थोरै बजेट विनियोजन गर्नुपर्ने मैले बिचमा पनि भनेको थिएँ, प्राविधिक त्रुटिले गर्दा अहिले छुटेको छ। त्यस्तै गरेर हाम्रो जागृति आमा समूहले पनि त्यहाँ जग्गा लिनुभएको छ भवन निर्माण गर्नको लागि। यसमा प्रदेश सरकारले एकदमै हेर्नुपर्ने अवस्था छ। आगामी आर्थिक वर्षको बजेट र अन्य आमा समूहहरूको लागि चाहिने नेतृत्व विकासको कुराहरू छ, उद्यमशीलता प्रवर्धनको कुराहरू हुन्छ, सिप विकासको लागि हरेक क्षेत्रमा सरकारले सहयोग गरिरहेको छ र माननीय मन्त्रीज्यूको उपस्थितिमा पनि मैले यो कुरा पुनः दोहोऱ्याउन चाहन्छु। अहिले हाम्रो सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको एकीकृत सेवा कार्यालयले अहिले हाम्रो यही नजिक रहेको आँधीखोला गाउँपालिकामा धेरै कामहरू पनि गरिरहेको छ। विद्यालयहरू कम्तीमा 11वटा विद्यालयमा पनि यस वर्ष हामीले यो विपदको र सानसानो पूर्वाधारको कामहरू भइरहेको छ। हामीले अपाङ्गता सम्बन्धी सामग्रीहरू वितरण गरिरहेका छौँ। यसभन्दा मुनिको हलमा अहिले हामीले ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र गत वर्षबाट नै हाम्रो सञ्चालनमा रहेको छ र त्यहाँ धेरै सामग्रीहरू दिने, ज्येष्ठ नागरिकहरू आएर त्यहाँ आफ्ना कुराहरू राख्ने लगायत धेरै कुराहरू भइरहेको छ, धेरै कामहरू भइरहेको छ। हजुरहरूसँगको सहकार्य, हजुरहरूको सुझावले हाम्रो मन्त्रालय, हाम्रो कार्यालय आगामी दिनमा तपाईँहरूको इच्छा अनुसार एउटा उद्यमशीलता प्रवर्धन गर्ने, सिप विकास भएर यहीँ आमा समूह मार्फत केही आय आर्जन गर्ने गरी विविध कार्यक्रमहरू, कामहरू गर्न तयार रहेको कुरा पनि हजुरहरूलाई जानकारी गराउँदै आजको यस कार्यक्रममा आउनुभएका सम्पूर्ण अतिथि, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, प्रशिक्षकज्यूहरू, सम्पूर्ण आमा समूहका अध्यक्ष पदाधिकारीज्यूहरू, सम्पूर्ण कर्मचारीज्यूहरू, सम्पूर्णलाई धेरै यो आँधीखोला गाउँपालिका सम्पूर्ण शिक्षिकाज्यूहरू सम्पूर्ण र अघि राम्रो नृत्य देखाउने एउटा देशको विषयमा एउटा देशभक्ति भावनाले उद्बुद्ध गीत देखाउनु भयो। उहाँ भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई आजको कार्यक्रममा हामीले अघि नै मैले भनिसकेँ, महिला सम्बन्धी कानुनी व्यवस्थाको बारेमा, महिलाहरू कसरी सशक्तिकरण अघि बढ्ने, समाजलाई कसरी नेतृत्व गर्ने भन्ने विषयमा तपाईँहरूले नै यो समाजको नेतृत्व गर्ने भन्ने विषयमा आज हामी प्रशिक्षण गर्छौँ। त्यसपछि अर्को भनेको त्यस्तो अप्ठ्यारोमा पर्नुभएको स्याङ्जा जिल्लाको कुनै पनि महिलाहरूलाई उद्धार गर्ने, राहत दिने, उहाँहरूलाई कानुनी परामर्श दिने र एउटा समाजमा पुनर्स्थापना गर्ने गरी हाम्रो जिल्लामा अल्पकालीन आश्रयस्थल छ, त्यस अन्तर्गत एकद्वार सङ्कट व्यवस्थापन प्रणाली छ, त्यसको विषयमा तपाईँहरूलाई जानकारी गराउँछौँ। र भोलि बिहान 6:30 बजे पछाडि तपाईँहरूलाई यो जीवन जगतको विषयमा सकारात्मक सोच सिर्जना गर्ने गरेर जीवन विज्ञानको योग ध्यानको विषयमा कक्षाहरू हुनेछ र थोरै केही ढिला भयो। यहाँ जे जस्तो छ तपाईँहरूले यसलाई अनुसरण अनुकरण गरेर कार्यक्रममा सहज रूपमा उपस्थित हुनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद र सम्पूर्णलाई पुनः एकपटक स्वागत गर्दै मेरो कुराहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।
व्यक्तित्व जीवन पौडेलज्यूले आजको यस कार्यक्रमलाई स्वागत मन्तव्य र कार्यक्रमको उद्देश्यको बारेमा प्रकाश पारिसक्नु भएको छ। आशा छ यहाँहरूले यस कार्यक्रमलाई सहर्ष स्वीकारेर भव्य उत्सुकताका साथ स्वीकार गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त छौँ।
Bluetooth is disconnected.
यसै गरी अब भने हामी आजको कार्यक्रमको प्रमुख अतिथि, आजको आदरणीय व्यक्तित्व गण्डकी प्रदेश सरकार सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयका माननीय मन्त्री बिन्दु कुमार थापाज्यूलाई अगाडि रहेको पानसमा बत्ती बालेर कार्यक्रमको आदरणीय कृष्ण प्रसाद पनेरूज्यूलाई आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सञ्चालिकाज्यू, यस कार्यक्रमको अध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथि आँधीखोला गाउँपालिकाको उपाध्यक्षज्यू लगायत मञ्चमा आसीन अतिथिगणहरू, आमा समूहका अध्यक्षज्यूहरू, विभिन्न आमा समूहका अध्यक्षज्यूहरू, अन्य पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा हाम्रो समाजमा महिलाहरू अलि पछाडि नै परिरहेको अवस्था छ। यसलाई महिलाहरूको जुन नेतृत्व विकासको लागि एकीकृत सेवा कार्यालय स्याङ्जाले जुन आयोजना गरेको यो कार्यक्रम छ र यो आँधीखोला गाउँपालिकाको पालिका वार्ड नम्बर 5 अन्तर्गत यो आमा समूहहरूलाई जुन नेतृत्व विकासको लागि सहभागी गरिँदैछ, यो कार्यालयका प्रमुखलाई वास्तवमा मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने यो एकीकृत विकास कार्यालय मैले हिजोदेखि नै भन्ने गरेको छु, मेरो यो दोस्रो कार्यकालसम्म आइरहँदा, वार्डाध्यक्षको दोस्रो कार्यकालसम्म आइरहँदा जब जीवन सर त्यो कार्यालयको प्रमुख हुनुभयो तब मात्रै हामीलाई यो कार्यालय पनि स्याङ्जामा रहेछ भन्ने खालका अनुभूतिहरू हामीले पायौँ र उहाँले यस्ता खालका थुप्रै कार्यक्रमहरू चाहे विद्यालयमा होस्, आमा समूहहरूमा होस्, ज्येष्ठ नागरिककोमा होस्, यी कार्यक्रमहरू यहाँहरूले पुर्याउनु भएको छ। त्यसकारण पनि मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट वार्ड नम्बर 5 वाडाध्यक्षको हैसियतले उहाँलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमले यहाँहरू जुन उद्देश्यका साथ यो हलभित्र प्रवेश गर्नुभएको छ त्यो उद्देश्य यहाँहरूले पक्कै पनि पुरा गर्ने हुनेछ। हामी महिलाहरूमा अहिले पनि नेतृत्व गर्नको लागि अथवा अगाडि बढ्नको लागि हामी अझै पनि हिचकिचाइरहन्छौँ। त्यो यो नेतृत्व विकास कार्यक्रमले त्यो यहाँहरूसँग हट्नेछ र मैले पनि अनुभव गरेको छु। वाडा कार्यालयमा हामी 5जना निर्वाचित वाडाध्यक्षसहित सदस्यहरू अरू 4जना हुनुहुन्छ। मैले कहिलेकाहीँ कार्यभाग दिनु पर्यो भने महिला सदस्यहरूलाई लिन अलि अझै पनि हिचकिचाइरहनुहुन्छ, पुरुषहरूले लिन स्वीकार्नुहुन्छ, सहजै स्वीकार्नुहुन्छ भने त्यस्तो खालको परिस्थिति पनि अहिलेसम्म पनि जब निर्वाचित भएर आएकोमा पनि त्यो छ भनेर भनेपछि तपाईँ हामीमा त झन् नहुने कुरै रहेन। त्यस कारणले मैले यहाँहरूलाई जो सहभागी हुनुभएको छ, यहाँहरूले जुन उद्देश्य लिएर आउनुभएको छ पक्कै पनि त्यो उद्देश्य यहाँहरूले पुरा गर्नुहुनेछ। र हामीले आँधीखोला गाउँपालिका 5 नम्बर वडा अन्तर्गतका यो आमा समूहहरू यसरी सहभागी हुनुभएको थियो र त्यो नेतृत्व विकासको लागि उहाँहरूले के के गर्नुभएको छ त्यहाँ गएर हामीले बुझ्नुपर्छ भन्ने खालको अन्य आमा समूहहरूलाई पनि प्रेरणा मिल्ने खालको यहाँहरूले सहभागिता देखाउनुहुनेछ, नेतृत्व विकास गर्ने हुनेछ। र मैले यहाँहरूलाई यिनै कुराहरू राख्दै यो कार्यक्रमको सफलताको शुभकामनासहित मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। अभिवादन।
व्यक्तित्व।
आँधीखोला गाउँपालिका 5 हाम्रो वडा नम्बर 5 को अभिभावक आदरणीय कृष्ण प्रसाद पनेरीज्यूलाई आफ्नो प्रेरणादायी भनाइहरूको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै क्रममा अब पनि हामी शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छौँ। शुभकामना मन्तव्य राखिदिनु हुन आँधीखोला गाउँपालिकाका उपाध्यक्ष आदरणीय सीता थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
काफ्लेज्यू, आजको हामी यो विशेष कार्यक्रममा छौँ। यो कार्यक्रमका आदरणीय अध्यक्ष एवं एकीकृत सेवा कार्यालय स्याङ्जाका कार्यालय प्रमुखज्यू, यो कार्यक्रमको प्रमुख आकर्षक गण्डकी प्रदेश सरकारका सामाजिक विकास तथा युवा खेलकुद मन्त्रालयका माननीय मन्त्री बिन्दु कुमार थापाज्यू, वडा नम्बर 5 का वडा अध्यक्षज्यू, यो कार्यक्रमलाई प्रशिक्षण दिनका लागि उपस्थित हुनुहुने पुञ्जना परियार अनि हाम्रो गीता म्याडम लगायत हाम्रो पत्रकार साथीहरू अनि आमा समूहका हाम्रो चारवटै आमा समूहका अध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सहित सदस्यज्यूहरू अनि आँधीखोला बोर्डिङ स्कुलको सम्पूर्ण टिम पनि यहाँ उपस्थित भएको छ र प्यारा प्यारा बाबु नानीहरूको पनि यहाँ सहभागिता छ, किनभने अहिले स्कुलहरू बिदा छ, त्यसले गर्दा बाबु नानीहरू पनि यहाँ आउनुभएको छ। उहाँहरूले पनि धेरै विषय जान्दाखेरि राम्रो नै हुन्छ भन्ने हामीलाई लाग्छ। हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा छौँ। विषयवस्तु एकदमै गहन छ आज र भोलि नै तपाईँहरूसँग धेरै विषयमा छलफल गरिनेछ। मलाई के लाग्छ भने हामी महिला दिदीबहिनीहरू अघि नै वडा अध्यक्षज्यूले भन्नुभयो नेतृत्व लिनलाई हामी अलिकति चाहिँ पछाडि पर्ने भन्ने हिसाबले होइन, हामी नेतृत्व लिन पछाडि पर्नका पछाडि थुप्रै कारणहरू छन्। हामी सामाजिक हिसाबले ती कारणहरू खोजी गर्दैनौँ। होइन, महिलाहरूको त क्षमता विकासै भएको छैन, उनीहरूसँग चाहिँ सामाजिक हिसाबले काम गर्ने योग्यता नै छैन, अथवा उनीहरू नेतृत्व तहमा रहेर काम गर्न चाहिँ सकिरहेका छैनन् भन्ने हिसाबले मात्रै हामीले चाहिँ इङ्गित गरिरहेका हुन्छौँ। उनीहरूको पछाडि अप्ठ्यारो पर्नका कारणहरू के के हुन् भन्ने विषयमा हामी कहिले पनि खोजी गर्दैनौँ। के आज पनि कार्यक्रममा आउँदा हाम्रो पुरुष साथीहरू बिहान उठ्नुभयो, सर्र चाहिँ घरमा अरूले नै बनाएको खाना खानुभयो, चिया खानुभयो, अनि त्यसपछि सायद कपडामा आइरन पनि अरूले नै लगाइदिनु भएको होला। हामीले त कति काम भ्याएर 3-4 ठाउँमा गएर अनि बच्चाहरूलाई खाना खुवाएर, घर परिवारलाई खाना खुवाएर, फेरि त्यो भाँडाकुँडा धोएर अनि आफू सजिएर आएका छौँ। त्यसले गर्दा हामी नारीहरू एकदमै महान छौँ। म एकदमै नारीहरूप्रति सम्मान पनि गर्छु, गर्व पनि गर्छु सम्पूर्ण आमा समूहहरूप्रति। उहाँहरू समाजका धेरै काम अग्रस्थानमा रहेर गर्नुहुन्छ। आफूले नेतृत्व गरेका ठाउँमा इमान्दारीका साथ आफ्नो नेतृत्वलाई चाहिँ प्रभावकारी हिसाबले चाहिँ काम सम्पन्न गर्नुहुन्छ। धेरै उदाहरणहरू छन्। यसैले पनि फेरि महिला समूहहरू, महिला आमा समूहहरू यो के का लागि स्थापना भएको होला त भन्ने पनि हुनसक्छ, होइन? फेरि हामी महिला समूहहरूलाई के छ भने समाजमा भएका विभिन्न खालका विकृतिहरू, विसङ्गतिहरू तपाईँ हामीलाई देख्दा देख्दा दिक्क लाग्छ। ती विकृति र विसङ्गतिको पीडित पनि हामी महिलाहरू नै हो। त्यसले गर्दाखेरि पनि त्यस्ता खालका विकृतिहरूलाई हटाउनुपर्छ भनेर फेरि महिला समूहहरू त्यतातिर पनि लाग्ने गर्छौँ। त्यसले गर्दा हाम्रा थुप्रै जिम्माहरू छन्। यी थुप्रै जिम्माहरूलाई हामीले कुशलतापूर्वक सम्पन्न गर्न सक्नुपर्छ। कुशलतापूर्वक हामीले रहेको जिम्मेवारी हामीले वहन गर्न सक्नुपर्छ। त्यसैले नारीहरू महान हुन्छन्, सहनशील हुन्छन्, इमान्दारी हुन्छन् भन्ने तपाईँ हाम्रो पहिचान चाहिँ समाजले पनि दिएको छ। सबै ठाउँमा हामी सम्मानित हुने खालको अवसर पनि छ। म यहाँहरू सबैजनालाई आगामी दिनमा यस्ता खालका भूमिकाहरूलाई कुशलतापूर्वक निर्वाह गर्नुहोला। फेरि पनि म शुभकामना भन्न चाहन्छु। महिला दिदीबहिनीहरूले कानुनी रूपमा धेरै कुराहरू जान्न पर्ने हुन्छ, हामीले जान्नै पर्ने हुन्छ। कहिलेकाहीँ हामीले कानुनका कुरा नजान्नाले हामी धेरै पछाडि परेका छौँ। हुन त अब यो आजको एक दिनमा कानुनको धेरै कुरा त हामी के नै हजुरहरूलाई चाहिँ दिन सकौँला र, तैपनि हाम्रो एकीकृत सेवा कार्यालय स्याङ्जाले जुन विषयवस्तु पहिचान गरेर आमा समूहहरूलाई सशक्तिकरण गर्नुपर्छ, उनीहरूलाई न्यूनतम भए नि कानुनको कुरा चाहिँ सिकाउनुपर्छ भन्ने उद्देश्यले यो विषयवस्तु जोड्नु भएको छ। र सँगसँगै जीवन विज्ञानका कक्षा पनि भोलि बिहान सञ्चालन हुँदैछ। जीवन विज्ञान यस्तो कक्षा हो, योग ध्यान यस्तो कक्षा हो, तपाईँ हामीलाई एकदमै आनन्द बनाउने, शरीरलाई एकदमै फुर्तिलो बनाउने, स्मार्ट रूपमा हामीलाई चाहिँ काम गर्न सक्ने क्षमता विकास गर्ने जीवन विज्ञानको कक्षाहरू हुन्छ। यहाँहरूलाई भोलि बिहानको कक्षामा इन टाइममा आएर त्यसमा सहभागी हुनुहोला म अनुरोध गर्न चाहन्छु। यहाँहरू एकै ठाउँको हुनुहुन्छ, नजिकै छ, हामीलाई ग्रुपमा आएर योग ध्यानमा सहभागी हुन धेरै सजिलो छ। मिल्छ भने पछि पनि यहाँहरूले भोलि सिकिसकेपछि पनि आफ्नो टोल छिमेकमा एक ठाउँमा बिहानमा आधी घन्टा भए पनि महिला दिदीबहिनीहरू योग ध्यानका कुराहरूमा सहभागी हुनुहोला भनेर मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। हामी सधैँ अर्काको निम्ति काम गर्छौँ, आफ्नो लागि हामीले कहिल्यै पनि सोच्दैनौँ। हामीले आफ्नो लागि योग ध्यान भनेको हामीले आफ्नो लागि हो, आफ्नो शरीरको लागि हो भन्ने हिसाबले आफ्नो लागि योगदान गरौँ भनेर मैले यहाँहरूलाई फेरि पनि विनम्रताका साथ अनुरोध गर्दै आजको यो कानुनी कुराहरूलाई थोरै सिक्नुहोस् तर व्यवहारमा लागू गरेर कार्यान्वयन गर्ने गरी सिक्नुहोस् भन्ने शुभेच्छासहित सम्पूर्ण आमा दिदीबहिनीहरूलाई आज र भोलिको यो सिकाइ उपलब्धिमूलक होस्, यहाँहरूको जीवनमा जीवन उपयोगी होस् भन्ने शुभेच्छा प्रकट गर्दै यो कार्यक्रमको आयोजना गर्ने एकीकृत सेवा कार्यालय स्याङ्जाको जीवन सरलाई फेरि पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हामीसँग माननीय मन्त्रीज्यू हुनुहुन्छ आँधीखोलामा, मैले यही मञ्चबाट भए पनि उहाँलाई स्वागत गर्न चाहन्छु। हामीसँग प्रशिक्षकहरू हुनुहुन्छ, प्रशिक्षकज्यूहरूलाई पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र हामीले स्याङ्जामा लैङ्गिक हिंसा पीडित महिलाहरूको लागि एउटा पुतली बजार नगरपालिकाको संरक्षकत्वमा रहने गरी एउटा गृह सेफ हाउस हामीले सञ्चालन गरेका छौँ। हाम्रो त्यसमा गीता म्याडमले केही कुरा भन्नुहुनेछ। यो सेफ हाउसको बारेमा धेरै विषयवस्तु उहाँलाई जानकार छ। मैले यहाँहरूलाई यति मात्रै जानकारी गराएर यो भव्य कार्यक्रमको फेरि पनि सफलताको शुभकामनासहित मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
उपाध्यक्ष, हामी सम्पूर्ण वास्तवमै हामी महिलाहरूको हौसला प्रेरणाको स्रोत हुनुहुन्छ, उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। हामीले उहाँलाई हेरेर पनि हामीले धेरै हौसला लिएर अगाडि बढिरहेका छौँ। उहाँलाई धेरै धेरै सम्मान छ। उहाँका प्रेरणादायी भनाइहरूलाई पक्कै पनि हामीले आत्मसात गरेर अगाडि बढ्ने नै छौँ। यसै क्रममा अब भने हामीलाई हाम्रो यस कार्यक्रमबीच सांस्कृतिक कार्यक्रममा हामी जोडिनेछौँ। सम्पूर्ण आमा समूहहरूको प्रतिनिधित्व गर्दै जुग्ले बजार आमा समूहद्वारा स्वागत गीत तथा नृत्य प्रस्तुत गर्नको लागि म जुग्ले बजार आमा समूहलाई हार्दिक अनुरोध गर्दछु।
उता फर्क्यो भाइ त मान्छे।
अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन आँधीखोला गाउँपालिका वडा नम्बर 5 जनप्रतिनिधि वडा सदस्य आदरणीय केदारनाथ पौडेलज्यूलाई म अतिथि आसन ग्रहणको रूपमा हार्दिक अनुरोध गर्दछु।
सांस्कृतिक प्रस्तुतिले आजको यस कार्यक्रमको झन अझै धेरै शोभा बढेको छ। उहाँहरूको प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जुक्ले बजार आमा समूहको सदस्यज्यू, प्रतिनिधिज्यूहरू हुनुहुन्छ। अबको क्रममा भने हामी सानो एउटा अबको कार्यक्रमलाई अगाडि जोड्न चाहन्छौँ। यस क्षेत्रको महिलाहरूको लागि उद्यमशीलता प्रवर्धन गरी आय आर्जनमा टेवा पुर्याउने, उत्पादनलाई बजारीकरण गर्ने, सामूहिक सिप विकासका तालिम सञ्चालन गर्नको लागि जागृति आमा समूहको आफ्नै नाममा जग्गा रहेको हुँदा उक्त जग्गामा उद्यमशीलता र सिप विकास सहितको बहुआयामिक कार्य गर्नको लागि भवन निर्माणको लागि बजेट विनियोजन गरिदिनु हुन अनुरोध भएको हामीले जानकारी पाएका छौँ। त्यसको लागि बजेट माग गरेको निवेदन पेश गरिदिनु हुन आजको प्रमुख अतिथि माननीय मन्त्री बिन्दु कुमार थापाज्यूलाई उहाँहरूको निवेदन पेश गरिदिनु हुन जागृति आमा समूह अध्यक्ष र सचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी सँगसँगै नियोजन हुने जानकारी कार्यालय प्रमुख जीवन पौडेलबाट जानकारी पाइएको, तर प्राविधिक कारणवश उक्त योजनाको बजेट विनियोजन भएको हुँदा आगामी आर्थिक वर्ष बजेट विनियोजन निश्चित गरिदिनु हुन सामाजिक विकास युवा तथा खेलकुद मन्त्री माननीय बिन्दु कुमार थापाज्यू समक्ष निवेदन पेश गरिदिनु हुन जुक्ले बजार आमा समूह अध्यक्ष तथा सचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राखिदिनु हुन आजको प्रमुख अतिथि गण्डकी प्रदेश सरकार सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयका माननीय मन्त्री बिन्दु कुमार थापाज्यूलाई यस कार्यक्रमबीच आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ धेरै धेरै कार्यक्रम उद्घोषिकाज्यूलाई। आजको यो आमा समूहको सदस्यज्यूहरूलाई दुई दिने नेतृत्व विकास तालिम कार्यक्रमका सभापति जीवन पौडेलज्यू, त्यस्तै गरेर आँधीखोला गाउँपालिकाका उपप्रमुख आदरणीय सीता थापाज्यू, यसै पालिकाका वडा नम्बर 5 का वडा अध्यक्ष कृष्णप्रसाद पौडेलज्यू, वडा सदस्यज्यूहरू, त्यस्तै गरेर प्रशिक्षकको रूपबाट कुञ्जनी परियारज्यू, गीताजी लगायत यो कार्यक्रमलाई महत्त्व दिएर पाल्नुभएका विभिन्न आमा समूहबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, त्यस्तै गरेर शिक्षिकाज्यूहरू र मिडियाकर्मी साथीहरू, यहाँहरू सबैलाई म गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। र यो आज यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम रहेको छ। एकीकृत सेवा कार्यालय स्याङ्जाबाट यो आयोजित कार्यक्रम विशेष गरेर महिलाहरूको अब क्षमता अभिवृद्धि गर्ने, नेतृत्व विकास कसरी गर्न सकिन्छ भनेर त्यो हिसाबबाट यो कार्यक्रम सञ्चालन हुन आइरहेको छ। आज तपाईँहरूले हाम्रो प्रशिक्षकज्यूहरूबाट धेरै कुराहरू सिक्नुहुनेछ, जान्नुहुनेछ र तपाईँहरूको दैनिक जीवनमा आफ्नो कार्यक्षेत्रमा यी कुराहरूलाई चाहिँ अवलम्बन गरेर लैजानुहुनेछ। र भोलि तपाईँहरूको चाहिँ अलिकति योग ध्यान का कुराहरू पनि छन्, त्यसले हाम्रो चाहिँ शारीरिक र मानसिक रूपमा हामीलाई स्वस्थ र तन्दुरुस्त बनाउनको लागि त्यसले चाहिँ मद्दत गर्नेछ योग ध्यानले भन्ने मैले अपेक्षा राखेको छु। निश्चय पनि यो स्याङ्जा जिल्ला भनिसकेपछि एकदमै यो बौद्धिक क्षेत्र र रहने चाहिँ जिल्ला हो। यहाँबाट कुनै पनि लोकसेवा आयोगको परीक्षाहरू खुल्ने बित्तिकै सबैभन्दा धेरै उच्च तहमा पनि प्रशासनिक क्षेत्रमा होस्, राजनैतिक क्षेत्रमा होस्, यो चाहिँ लोकसेवा आयोगमा परीक्षा विज्ञापन खुल्दाखेरि पनि सबैभन्दा धेरै चाहिँ स्याङ्जाबाटै पास हुने, उत्तीर्ण हुनुहुन्छ। र अहिले पनि हामी चाहिँ विभिन्न जति पनि मन्त्रालय, सङ्घको मन्त्रालयहरू, प्रदेशका मन्त्रालयहरूमा सचिवहरू, उच्च पदस्थ कर्मचारीहरू चाहिँ स्याङ्जाबाटै देखिनुहुन्छ। त्यसकारण चाहिँ जुन हिसाबले पुरुषहरू अगाडि बढिराख्नु भएको छ, महिलाहरू हुन त 52% हामी नेपालमा महिलाहरूको सङ्ख्या तपाईँको करिब 52% चाहिँ महिलाहरू हुनुहुन्छ। तथापि चाहिँ पुरुषको तुलनामा महिलाहरू चाहिँ पुरुष सरह चाहिँ हरेक क्षेत्रमा, राजनीतिक क्षेत्र, प्रशासनिक क्षेत्र, सबै क्षेत्रमा चाहिँ अगाडि बढ्न अलि नसकिराखेको अवस्था चाहिँ पक्का हो। हुन त विगतको तुलनामा, केही वर्ष अगाडिको तुलनामा अहिले चाहिँ तपाईँहरू धेरै नै अगाडि बढिसक्नु भएको छ। अब अहिले चाहिँ राष्ट्रपति महिला हामीले पाइसकेका छौँ। त्यस्तै गरेर प्रधानमन्त्री पनि अहिले हालसालै पायौँ, प्रधान न्यायाधीश पनि पाइसकेका छौँ। अब पनि फेरि अब बन्ने प्रधान न्यायाधीश पनि महिला नै हुनुहुन्छ। हरेक क्षेत्रमा सिडिओ, अहिले कास्कीमा पनि सिडिओ महिला हुनुहुन्छ, योभन्दा अगाडि स्याङ्जामा पनि सिडिओ महिला नै हुनुहुन्थ्यो। हरेक क्षेत्रमा महिलाहरूको अग्रसरता धेरै नै बढिसकेको हामीले पाएका छौँ। यद्यपि जुन रूपबाट अगाडि बढ्नुपर्ने हो, जुन रेसियोमा महिलाहरू अगाडि बढ्नुपर्ने हो, त्यो चाहिँ अलिक चाहिँ नभइरहेको अवस्था चाहिँ पक्का हो। त्यसकारण चाहिँ यो खालको तालिमहरूले तपाईँहरूलाई चाहिँ नेपालको संविधानले, नेपालको ऐन कानुनहरूले महिलाहरूलाई चाहिँ एउटा समान हिसाबबाट चाहिँ अधिकारहरू दिएको छ र महिलाहरूलाई धेरै ठाउँमा त अझ प्रशासनिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा त आरक्षण पनि दिएको छ। तपाईँहरूलाई चाहिँ पुरुष र पुरुष पास गर्ने ठाउँमा कम्पिटिसनमा महिलाहरूले, महिला पुरुष जसले पनि कम्पिटिसन गर्न पाउँछ भने महिलाले मात्रै छुट्टै आरक्षणबाट चाहिँ तपाईँहरूको कोटाबाट पनि तपाईँहरू त्यसबाट उत्तीर्ण हुन सक्ने अवसरहरू नेपालको संविधानले, ऐन कानुनहरूले दिइरहेको अवस्था छ। त्यसकारण चाहिँ त्यो कुराहरू, त्यो ज्ञानहरू तपाईँले अब हाम्रो कुञ्जनी परियारजी कानुनको अधिवक्ता पनि हुनुहुन्छ, उहाँलाई धेरै कानुनका विषयहरूमा, ऐन कानुनहरू, संविधानको विषयमा धेरै नलेज पनि रहेको छ र तपाईँहरूले त्यो आफ्नो अधिकारहरू, के के अधिकारहरू छन् भनेर चाहिँ तपाईँहरूले जान्नुहुनेछ। र चाहिँ अब बोल्ने कलाको कुराहरू भए, अधिकारहरू चाहिँ तपाईँले आफ्नो अधिकारहरू लिने कुराहरू भए, यस्ता कुराहरूमा यो खालको कार्यक्रमहरूले चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति आत्मबल बढाउनेछ र तपाईँहरू आफू चाहिँ सक्षम हुनको लागि, आत्मनिर्भर हुनको लागि, आफ्नो खुट्टामा आफै उभिनको लागि पनि यो खालको कार्यक्रमले मद्दत पुग्छ भन्ने मलाई लाग्छ। हुन त महिलाहरूलाई चाहिँ प्रकृतिले चाहिँ अलि फरक खालको जिम्मेवारी पनि थपिदिएको छ। पुरुषलाई भन्दा महिलाहरूलाई चाहिँ अब गर्भधारण गर्ने कुराहरू, बच्चाहरूलाई लालन पालन गर्ने, स्कुल पुर्याउने, घरको चाहिँ अलिकति कामकाजहरूमा पनि पुरुषले भन्दा चाहिँ महिलाहरूले नै अलि बढी भूमिका रहेको पनि हामीले पाइरहेका छौँ। ती सबै कुरा सकेर पनि तपाईँहरू चाहिँ आफू अगाडि बढ्ने कुराहरूमा चाहिँ अझ सशक्त भएर, अझ जागरुक भएर लाग्नुहोला भनेर म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। गण्डकी प्रदेश सरकारले महिला, बालबालिका, अपाङ्ग, दलितहरूको सम्बन्धमा, युवाहरू र खेलकुदको सन्दर्भमा, त्यस्तै गरेर मठ मन्दिर गुम्बाहरू भए, सामाजिक घरहरू भए, क्रियापुत्री भवनहरू भए, यस्तो कुराहरूमा चाहिँ यो सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयले चाहिँ धेरै महत्त्वपूर्ण कामहरू चाहिँ गर्दै आइरहेको छ। हाम्रो स्याङ्जामा पनि एकीकृत सेवा कार्यालयबाट हाम्रो जीवन पौडेलजी हुनुहुन्छ। उहाँ चाहिँ सबै गण्डकी प्रदेशको 11वटा जिल्लामा रहेका एकीकृत सेवा कार्यालय मध्येमा चाहिँ उहाँ चाहिँ उत्कृष्ट कार्यालय प्रमुख पनि रहनु भएको छ। धेरै राम्रा राम्रा कार्यक्रमहरू उहाँले अलिकति मन्त्रालयको बजेटलाई हेरेर उहाँले केही नयाँ कामहरू पनि सिर्जना गर्नुभएको छ। एकदमै जनताहरूको मन छुने खालको कार्यक्रमहरू पनि सम्पन्न गर्नुभएको छ। अलिकति मिडियाहरूमा प्रचार प्रसारका कुराहरूदेखि लिएर अवेरनेस गर्ने कुराहरूदेखि लिएर धेरै कुराहरू, धेरै महत्त्वपूर्ण कामहरू पनि उहाँले यो मन्त्रालयको मातहतमा रहेर चाहिँ काम गरिराख्नु भएको हामीले पाएका छौँ। त्यसकारण पनि तपाईँहरू चाहिँ पनि अनुरोध गर्नुभएको छ। अब हामी नयाँ बजेट बनाउने सिलसिलामा पनि रहेका छौँ। अब चाहिँ यो बर्खे अधिवेशन पनि अब आउँदैछ, त्यसलाई बजेट अधिवेशन पनि भनिन्छ। अब वैशाखको अन्तिमतिरबाट हामी छलफलमा पनि जुट्नेछौँ र तपाईँहरूको यो आवश्यकता र औचित्य हेरेर के गर्न सकिन्छ र तपाईँले अब यहाँको मान्यज्यूहरूलाई पनि अलिकति अनुरोध गर्नुहोला, उहाँ मार्फत आउँदाखेरि हामीलाई चाहिँ अझ सजिलो हुन्छ बजेट राख्नको लागि। त्यो पनि तपाईँहरूले गर्नुहुनेछ भन्ने मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब आज यो चाहिँ नेतृत्व विकास कार्यक्रम हो आमा समूहको लागि, स्पेसल्ली महिलाहरूको लागि। त्यसकारण चाहिँ यसमा तपाईँहरूले एकदमै अनुशासित भएर, मर्यादित भएर प्रशिक्षकज्यूहरूको भनाइहरू राम्रोसित बुझ्नुहोला, टिपोट गर्नुहोला र आफ्नो दैनिक जीवनमा, आफ्नो कार्यक्षेत्रमा त्यसलाई चाहिँ लागू गर्ने तपाईँहरूले प्रयास गर्नुहुनेछ। अलिकति डर सङ्कोच मान्ने खालको भावनालाई चाहिँ पैताला मुनि राखेर तपाईँहरू अलि ढुक्कसित कन्फिडेन्सली चाहिँ तपाईँहरू बोल्न सक्नु पर्यो, अगाडि बढ्न सक्नु पर्यो। आफ्ना कुराहरू, मनभित्र भएका कुराहरूलाई तपाईँहरूले चाहिँ राख्न, सबैको अगाडि राख्न सक्नु पर्यो र अधिक जान्नुपर्छ र सक्नु पनि पर्छ। यो काम गर्नुहुनेछ र आज यो दुई दिने तालिममा तपाईँहरूले भरपुर यसको आनन्द पनि लिनुहोला र यसबाट फाइदा पनि लिनुहोला भन्ने मैले तपाईँहरूलाई भन्न चाहन्छु। र यो तालिम भनिसकेपछि अब अलिकति तपाईँहरूले सिक्ने जान्ने ठाउँ पनि हो। यसमा धेरै कुराहरू गर्नुभन्दा, धेरै भाषणहरू गर्नुभन्दाखेरि हामीले कार्यक्रम पनि अलिक छोटो हिसाबबाट राख्यौँ र तपाईँहरूलाई धेरैभन्दा धेरै कुराहरू सिक्ने र जान्ने अवसर मिल्नेछ। प्रशिक्षक द्वय हुनुहुन्छ यहाँ, त्यहाँबाट धेरै कुरा जान्नुहुनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। यति नै कुराहरू राखेर तपाईँहरूसँग भेटघाट हुन, चिनजान हुने अवसर प्राप्त भयो, मलाई एकदमै खुसी लागेको छ र आउँदा दिनहरूमा पनि तपाईँहरूसँग फेरि पनि भेट्ने बाचा पनि गर्न चाहन्छु र तपाईँहरूसँग सँगसँगै रहने, तपाईँहरूलाई आवश्यक पर्ने सहयोग सपोर्टहरू मन्त्रालयको तर्फबाट रहने कुराको प्रतिबद्धता पनि जाहेर गरेर मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व। आजको यस कार्यक्रमको मुख्य आकर्षक माननीयज्यूले आफ्ना प्रेरणादायी भनाइहरू र हामीलाई सदैव साथ सहयोग समर्थन रहने कुरा पनि व्यक्त गरेर जानुभएको छ। यसको लागि हामी सम्पूर्ण हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँको साथ सहयोगले नै हामी समाज परिवर्तनको बाटोमा हिँड्नलाई सहज हुने हो। अबको क्रममा भने आजको प्रमुख अतिथिज्यूलाई मायाको चिनो वितरण कार्यक्रम रहेको छ। मायाको चिनो वितरण गरिदिनु हुन आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका एकीकृत सेवा कार्यालय स्याङ्जाका प्रमुख आदरणीय व्यक्तित्व जीवन पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु भने मायाको चिनो ग्रहण गरिदिनु हुन माननीय मन्त्री बिन्दु कमार थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाउन कन्जुसाइ नगरिदिनु होला। धेरै धेरै धन्यवाद। यसै गरी मायाको चिनो वितरणकै क्रममा चिनो ग्रहण गरिदिनु हुन आँधीखोला गाउँपालिका उपाध्यक्ष आदरणीय व्यक्तित्व सीता थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी मायाको चिनो वितरणकै क्रममा मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आँधीखोला गाउँपालिका 5 वडा अध्यक्ष कृष्ण प्रसाद पनेरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी मायाको चिनो ग्रहण गरिदिनु हुन माननीय मन्त्री बिन्दु कुमार थापाज्यूका प्रमुख स्वकीय सचिव सूर्य पौडेलज्यूलाई म मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी स्वकीय सचिव सन्तोष बस्यालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी मायाको चिनो ग्रहण गरिदिनु हुन वडा सदस्य केदारनाथ पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। भने हामी आजको कार्यक्रमको विशेष पाटोतर्फ लाग्दैछौँ। अबको कार्यक्रममा भने महिला हिंसा, महिला दुर्व्यवहार, यसैगरी महिला सम्बन्धी उतार चढावहरू विभिन्न कुराहरूलाई प्रष्ट पारेर महिला दिदीबहिनीहरूलाई सहज रूपले आजको कार्यक्रमलाई प्रशिक्षणको कार्यक्रममा अगाडि बढाइदिनु हुन, आफ्नो प्रशिक्षणलाई अगाडि बढाइदिनु हुनको लागि प्रदेश अस्पताल स्याङ्जाको एकद्वार सङ्कट व्यवस्थापन केन्द्र संयोजक गीता नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
विशेष अतिथिज्यूहरू, त्यसै गरेर प्रशिक्षकको रूपमा आउनुभएको गुन्जना म्याम, त्यसै गरेर यस आँधीखोला गाउँपालिकाको महिला आमा समूहका सदस्यहरू, यहाँ धेरै दुई तिनवटा आमा समूह हुनुहुन्छ होला, आमा समूहका सदस्यहरू, त्यसै गरेर विद्यालयका शिक्षक शिक्षिका म्यामहरू, विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरेर पत्रकारज्यूहरू, त्यसै गरेर एकीकृत सेवा कार्यालयका कर्मचारीज्यूहरू र उपस्थित सम्पूर्णमा म गीता नेउपाने हार्दिक अभिवादन टक्राउन चाहन्छु। सुरुमा म मेरो परिचय त अघि नै भइसकेको छ, त्यही पनि थोरै दिन चाहेँ। म गीता नेउपाने प्रदेश अस्पताल स्याङ्जामा स्वास्थ्यकर्मी नर्सिङको रूपमा कार्यरत छु र त्यो सँगसँगै एकद्वार सङ्कट व्यवस्थापन केन्द्र लैङ्गिक हिंसा पीडितहरूको लागि सेवा प्रदान गर्ने एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको सम्पर्क व्यक्तिको रूपमा पनि कार्यरत छु। र एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भनेको के हो भन्ने चाहिँ यहाँहरूलाई लागिरहेको होला। त्योभन्दा पहिला हामी लैङ्गिक हिंसाको विषयमा जान्छौँ थोरै। लैङ्गिक हिंसा भन्नाले लिङ्गको आधारमा कसैलाई पनि लिङ्गको आधारमा अलिकति अप्ठ्यारो पऱ्यो, म यहीँबाट गरेँ है। र लैङ्गिक हिंसाहरू विभिन्न प्रकारका हुने गर्छन् होइन, जुन हामीले बच्चैदेखि भोग्दै आउँछौँ। त्यसै गरेर जुन विद्यालय पुर्याउने कुराहरू, त्यो भनेको हामीलाई त्यो समाजले हुर्काएको व्यवहार हो होइन। घरमा उठेर महिलाले खाना बनाउनुपर्छ, यो समाजले दिएको एउटा हामीलाई जिम्मेवारी हो, किनभने हाम्रो समाजको मूल्य मान्यता त्यही किसिमको छ। त्यही अनुसार हामीले हाम्रो बच्चा, हाम्रो छोरी छ भने त्यो छोरीले आमाले गरेको व्यवहार देख्दै आइरहेको हुन्छ र त्यही अनुसार आफूले गर्न सिकेको हुन्छ र त्यसलाई त्यो बच्चाले विभेद हो भन्ने कुरा चाहिँ उसले प्रष्ट रूपमा छुट्याउन सक्दैन। यदि कामको बाँडफाँड बराबर रूपमा भयो भने चाहिँ त्यसलाई विभेद भन्न मिल्दैन। तर यदि त्यो महिला अथवा त्यो बच्चाले त्यो मैले गर्न सक्दिनँ अथवा त्यो भाइलाई पनि त्यसरी नै लगाउनु भन्यो भने त्यो महिलाले चाहिँ विभेदको रूपमा स्वीकार गर्यो भन्ने कुरा स्पष्ट हुन्छ। किनभने कोही पनि व्यक्तिलाई उसको लिङ्गकै आधारले फरक किसिमको जिम्मेवारी दिइयो, समाजले फरक किसिमको जिम्मेवारी दियो र त्यो व्यक्तिले त्यसलाई स्वीकार गरेन भने चाहिँ त्यो विभेदको रूपमा लिइन्छ है। त्यसै गरेर महिलामाथि हुने विभेदहरू विभिन्न प्रकारका हुन्छन्, जसमा चाहिँ बलात्कार भयो होइन। बलात्कार भनेको हजुरहरू सबैले बुझ्नुहुन्छ, जुन जबरजस्ती करणी, त्यसै गरेर यौनजन्य दुर्व्यवहार, अनि त्यसै गरेर शारीरिक हिंसा भनेको अब पिट्ने लुस्नेहरू भयो होइन।
त्यसै गरेर जबरजस्ती विवाह, अधिकारबाट वञ्चित, त्यसै गरेर मानसिक हिंसा र रूढिवादी परम्पराका आधारमा गरिने भेदभाव हैन। अघि नै मैले थोरै सानो उदाहरण पनि दिएँ। त्यस्तै गरेर यहाँ कतिजना धेरै लगभग 100% नै भन्दा हुन्छ, सबै महिला दिदीबहिनीहरूले महिनावारी भएको बेलामा बार्नुहुन्छ हैन, छुट्टै बस्नुहुन्छ, छुट्टै खानुहुन्छ। यदि हजुरहरूले त्यसलाई विभेदको रूपमा स्वीकार गर्नुभयो भने त्यो पनि एक किसिमको विभेद नै हो है। अब अहिले त पश्चिमतिर कति के अरे छाउ गोठमा बस्ने भन्ने छ नि त, त्यसले गर्दाखेरि म यसो भयो कि यहाँबाट गर्दा यता ऊ हुने, यताबाट गर्दा यतै मलाई छेक्ने।
ल हुन्छ म्याडम, हुन्छ हुन्छ, अलिकति ल भयो, पुनाम भयो कि।
तीबाट त सुरक्षा चाहियो नि त हैन, भोलि उहाँको ज्यान पनि जान सक्ने, उसले ज्यान पनि लिन सक्ने अवस्था हुन्छ। अनि सुरक्षाको कुराहरू, अनि त्यस्तै गरेर यदि उहाँ जान सक्नु भएन, आफ्नो घर माइती अथवा आश्रय लिन कहीँ पनि जान सक्ने अवस्था छैन भने हाम्रो अल्पकालीन आश्रय स्थल छ, अल्पकालीन आश्रय स्थलमा आश्रय दिने कुराहरू। र त्यसै गरेर जुन हिंसाका कुराहरू अघि मैले भने हैन, यौनजन्य दुर्व्यवहार, बलात्कार, शारीरिक हिंसा, मानसिक हिंसा भन्ने कुराहरू भयो नि। शारीरिक हिंसा र अरू हिंसाहरू त सबै व्यक्तिले देख्छ हैन, तर मानसिक यातना अथवा मानसिक हिंसा चाहिँ कसैले पनि देख्दैन। जो व्यक्तिले भोग्नुभयो उहाँ भोगेकोलाई मात्रै थाहा हुन्छ त्यो मनभित्रको पीडा है। जस्तै कोही व्यक्तिले कुनै एउटा शब्दलाई जसरी लिनुहुन्छ उहाँले सामान्य लिनुहुन्छ भने अर्को कुनै व्यक्तिले त्यही शब्दलाई चाहिँ जटिल रूपमा लिएर उहाँको मनमा चाहिँ ठुलो आघात परेको अवस्था पनि आउन सक्छ है। त्यसकारण मानसिक अवस्था, मानसिक यातना भन्ने कुरा यति नै भयो भनेर हामीले तुलना गर्न सक्ने अवस्था रहँदैन है। त्यसको लागि चाहिँ मनोसामाजिक परामर्श जुन एकद्वार सङ्कट व्यवस्थापन केन्द्र छ त्यसले चाहिँ मनोसामाजिक परामर्श सेवा पनि उपलब्ध गराउँछ। र अल्पकालीन आश्रय स्थलमा हामीले कति समय राख्छौँ त भन्दा जो हिंसा पीडित छ र उहाँलाई आवास गृहको आवश्यक छ भने उहाँलाई बढीमा 45 दिनसम्म जुन एकीकृत सेवा कार्यालय र स्याङ्जा जिल्लाको 11वटै पालिकाको समन्वयमा स्थापना र सञ्चालनमा रहेको छ, स्याङ्जा बजारमा नै छ र त्यसमा चाहिँ हामीले बढीमा 45 दिनसम्म राख्न सक्छौँ। र यदि 45 दिनहरू लिएर भोलि फेरि आएर त्यही समाजमा पुनर्स्थापना भएर एउटा सिपमूलक सिप लिएर आफू के अरे आत्मनिर्भर भएर रहन सक्ने अवस्था पनि रहन्छ। र लैङ्गिक हिंसा पीडितहरूका लागि के कस्ता किसिमका व्यवस्थाहरू भएका छन् त भन्दा जुन एकद्वार सङ्कट व्यवस्थापन केन्द्र अस्पतालमा सञ्चालित भयो, त्यसै गरेर जुन विभिन्न किसिमका निर्देशिकाहरू छन् त्यो आधारमा रहेर हामीले काम गर्छौँ भने नेपाल प्रहरीमा रहेको महिला तथा बालबालिका सेवा निर्देशनालय नेपालका सबै जिल्लाहरू 77वटै जिल्लाहरूमा गर्दा जम्मा 233वटा ठाउँमा चाहिँ स्थापना भएका छन् र जसले गर्दाखेरि उहाँहरूले पनि लैङ्गिक हिंसा पीडितहरूलाई सेवा दिनुहुन्छ। र हामीले हिंसा कहिलेदेखि भोग्छौँ त? हजुरहरू ल हजुरहरू कसैले भनिदिनु भयो हुन्छ, हामीले महिलाहरूले हिंसा चाहिँ कहिलेदेखि भोग्न सुरु गर्छौँ? हामी बिहे भएर श्रीमानको घरमा गएपछि हो? हो? कहिलेदेखि हो? कहिलेदेखि भोग्छौँ हामी? किशोरी अवस्थादेखि। किशोरी अवस्थादेखि। त्योभन्दा पनि अगाडि भोग्छौँ भन्ने कोही हुनुहुन्छ? ल, जन्मैबाट, जन्मेर छोरी भएर जन्म्यौँ भने हो। ल, जन्मिने बित्तिकै अरू त्योभन्दा पनि अगाडि भन्ने कोही हुनुहुन्छ? आत्मनिर्भर नभएसम्म। एकदम होइन, उठ्नु न, उठ्नु न। ल, उहाँले ल्याउनु भएको छ, महिला नै हो। किन महिला नै किन हो? किनभने हाम्रो समाज त्यही किसिमको छ, पुरुष प्रधान समाज छ हैन। यदि कोही छोरीले, म सानसानो हुँदा है, अहिले त अब कतिको छ, म सानसानो हुँदा मेरै दिदीहरूको बिहा भएपछि ल छोरा पाए छोरीले घर खाइ भन्नुहुन्थ्यो है। छोरा पाए भने मात्रै त्यो चेलीको घर स्थापित भयो, छोरी पायो भने भोलि त्यो घर हुन्छ कि हुँदैन थाहा है त। त्यसकारण हामी जन्मनु पूर्व नै है, जन्मनुभन्दा अगाडि नै त्यो गर्भमा यदि छोरी छ भने लिङ्ग पहिचान गरेर गर्भपतन गराउँछौँ, जबकि त्यो छोरीको यो धरतीमा आउन पाउने अधिकार के गर्यौँ हामीले? खोस्यौँ है त। त्यो सँगसँगै विभिन्न अवस्था, अब बच्चा अवस्थामा छोरालाई राम्रो पोषण छोरीलाई भन्दा होइन, अब कतिपय हजुरहरू कतिको हुनुहुन्छ, हाम्रो आमाहरूको पालामा त छोरीलाई स्कुल नपठाउने छोरालाई मात्रै पठाउने त्यो चलन पनि थियो है। त्यस्तै गरेर विभिन्न अवस्था, अब विभिन्न चरण किशोर किशोरीमा, त्यस्तै गरेर बिहा भएपछि घरमा छोरालाई गर्ने व्यवहार र बुहारीलाई गर्ने व्यवहार कति फरक छ होइन, बुढेसकालमा सासूलाई र ससुरालाई गर्ने व्यवहार। त्यसकारण हामी जन्मनुभन्दा अगाडि नै र मर्ने बेलासम्म महिलाहरूले प्रत्येक स्टेप स्टेपमा विभिन्न किसिमका हिंसाहरू भोग्दै आइरहेका छौँ। हजुरहरूले देख्नु भएको छ नि कति भर्खरै पनि होइन, अब बलात्कार अब त्यो त छानबिनकै अवस्थामा छ। अब बलात्कार भएर कति चेलीहरूको हत्या भइरहेको अवस्था छ है। त्यसकारण हामीले प्रत्येक अवस्थामा हिंसा भोग्दै आइरहेका छौँ। र एकद्वार सङ्कट व्यवस्थापन केन्द्रले कसरी काम गर्छ त भन्दाखेरि हामीले जुन सेवाग्राहीहरू आउनुहुन्छ उहाँहरूलाई विभिन्न किसिमको